What's up guys, I hope सबैजना सन्चै हुनुहुन्छ होला। अब यसो पुरानो दिनहरू याद गर्नु पर्यो भनेर म त आइपुगेको छु गल्ली र सडकमा। ए, मैले के भनिरहेको रहेछु? म त आइपुगेको छु भिटेनको गल्ली र सडक भन्ने पुरानो लगभग 2021 को होला म्युजिक भिडियो। एकदमै अति अब भिटेन भनेपछि त त्यसै जस्तो गीत आयो भने नै चल्ने हो है। मैले भनिरहेको छु मेरो देशमा है, भुटानमा है, जस्तो गीत आयो भने नि भिटेन भनेपछि पुरै गीत नसुने पनि नि अलिअलि यताउता होइन, रिल्सतिर यताउता फेसबुकतिर सुनेकै हो क्या। सो त्यही हुनाले तर 2021 मा त मिस्टर रोचन भनौँ या म त यसरी रियाक्सन भिडियो बनाउँथेन, त्यसैले रियाक्ट गर्नु पाएन। र अहिले 24 मा चाहिँ पक्कै त्यो पुरानो दिनहरू याद गर्ने छु यो भिडियो हेरेर है त। या कतिजनाले हेर्नु त सबैले हेर्नु नै भएको होला। Anyway, let's check it out है। हाम्रो भिटेनको गल्ली सडक, सडक त होला नि, अफिसियल म्युजिक भिडियो 2021 को, प्रोड्युस बाई बिट्स हाइप अरे, बिट्स बाई हाइप भन्ने हो रहेछ। ओके, हेरौँ गल्ली सडक। खतरा हो यार यो भिडियो त, पैसा पनि टन्न गएको होला भनेको क्या, खतरा अति बाबल। त्यो टाइममा यतिको भिडियो बनाउनु पैसा पनि त्यही हो यार। हाम्रो भिटेन ब्रो लास्टै लास्टै भन्दा पनि लास्टै के भन्ने अब यार, माया पनि लाग्छ र खुसी पनि हुन्छु क्या। यो नि त पारा, yeah, let's get started. पारा पारा।
गर्न खोज्छ यहाँ राम्रो काम, त्यही नर्क जान्छ। मेरो बानी बेहोराले यहाँ सब कुरा फरक पार्छ। जब हान्न थाल्छु र्‍याप, एक्कासी रगत तात्छ।
यस, र्‍यापको।
कौ सुरुवात भो गल्ली र सडकबाट। कसैलाई मद्दत मागेन, लागे म फरक बाटोमा। वान्टेडमा छ रे मेरो नाम, पत्रिकाले खबर छापेछ, त्यस्तो केही मतलब लागेन। हेर्दिन समाचार म।
समाचार हेर्दिन।
हान्ने सोचिरहेछस् मुजी, खबरदार त, इज्जत गर भेट्लास् फेरि। मेरो ग्याङ छ नेपालभरि, तँ जस्तो होइन म हिँड्छु यहाँ सबैलाई राम्रो केटाहरू सब भेट्टा छ नि, मेरो ग्याङ छ राई, लिम्बू,
व्यवहार गरी। नेपालभरि। तामाङ, गुरुङ, गुरुङ, गुरुङ।
मुजी, हेर, म जाँदिन जेल, मलाई खेल्नु छैन त्यो कबाडी सरकारी राजनीतिक खेल। हँ? खाते आफूलाई त्यहाँ राखेर हेर, मलाई के ल्याङ हान्छ चाह्यो भने मुजी उल्टै तँलाई हालिदिन्छु जेल। चुपचाप।
कति सिम्पल शब्दमा छ है, तर डिप इनसाइड होइन, त्यो सिम्पल शब्दहरूले नै यो मनमा लाग्ने खालको शब्दहरू चाहिँ क्या, जो चाहिँ उसको लाइफमा भोगेको कुराहरू हो होइन, र सिधै होइन अब पुलिसलाई सिधै डिस हानिदिएको जस्तो गरेर। सो यो भनेको त्यो पर्सनल कुराहरू थियो होइन, त्यो त सबैलाई थाहै छ है। ब्याक इन त्यो इयर्सतिर त्यो कता कता त्यो काण्डहरू, पुलिस काण्डहरू, त्यो जेल काण्ड के के भइरहेको हो, त्यसैको कुराहरू चाहिँ होइन। तर पनि यार स्ट्रगल एउटाको कुरा पनि छ होइन, पहिला गल्ली सडकबाट चाहिँ ऊ ग्रोन अप भयो होइन। या त्यो त ट्रुथ हो नि त है, एभ्री वान नोज होइन, हाउ कसरी स्ट्रगल गरेर चाहिँ ग्रोन अप भयो भनेर। यो गीतहरू त्यो टाइममा सुन्दाखेरिको भाइब्स र अहिले त्यो यस्तो गरेर त्यो मेमोराइजहरू गर्दाखेरि, रिमाइन्ड गर्दाखेरि अति बाबा लगाइदिन्छ यार, अति बाबा लगाइदिन्छ भने।
बस्दिनँ म, पुगिसक्यो मलाई मस्ती गर्न, गाँजा गोटी साथमा रक्सी टन्न, म त चार्जमा हिँड्दै थिएँ अस्तिसम्म, छक्कीसँग मस्ती गर्न हिँड्दै थिएँ गन्जेडी जङ्की तालमा। यस्तै हो खातेको परिभाषा, म हल्लिँदै निस्किन्थेँ गल्लीबाट।
यस, गल्लीबाट।
गाँजा र पोलेनको धुवाले दिमाग चल्दिरहेछ, भेज्जा साइको अति भाछ, ज्यान सुकेर जिउमा हड्डी मात्र।
हड्डी मात्र अरे।
घडी हातमा के बितिरहेछ, घर परिवारमा केही थाहा छैन, त्यसैले दिक्क लाग्छ, मन लाग्दैन यो कुरा सम्झिराख्न। छोडिसकेँ मैले गाँजा फुक्न, गोटी च्याप्न।
बाक, बाक। पुलिसले खेदाउँदैछ हो, त्यो पुलिसलाई, स्पेसली पुलिसकै त्यो केही थियो नि त।
होस गर केटा, नत्र तैँले गोली खान्छस्।
गोली खान्छस्।
अपराधी सरकारले पालेछ, भात बिग्रेको समाजको दोष।
अपराधी। यो वर्ड्स कडा छ क्या, अपराधी सरकारले पालेछ अरे, भात खुवाउँदै राखेको छ अरे, बिग्रेको समाज बिग्रियो भनेर उसको टाउकोमा खनेको छ अरे भनेको। यो भनेको एकदम राइट जस्तो लाग्छ है मलाई चाहिँ, एकदमै राइट हो यो एज अ होइन आउटसाइडर। अन्त when I C social मिडियामा त्यो यो भएन त्यो भएन भनेर त्यो नेपालतिर यताउता त्यो देख्दाखेरि चाहिँ I think उसले चाहिँ बिगारेको चाहिँ त्यो होइन क्या, बरु भिटेनले भनेको जस्तो होइन, अपराधीलाई चाहिँ पक्रिनु पर्ने हो, सजाय दिनुपर्ने हो भन्ने कुराहरू हो है, त्यही लाग्छ मलाई चाहिँ। अनि यहाँ मिडियाको पावर छ भन्दैमा त्यो एउटा नेपालको त्यो मिडियाहरू चाहिँ लाइक कस्तो हुन्छ भने त्यो सिम्पल सिम्पल एउटा घरमा एकजना बुढीले होइन बुढा छोडेर अर्को बुढासँग भागेछ भने त्यो पनि आइदिन्छ या युट्युबतिर त्यस्तो पनि भिडियो लगाइदिन्छ है। सो त्यस्तोहरू चाहिँ होइन र बरु अपराधीहरू कहाँनिर के प्रब्लम छ त्यस्तोतिर चाहिँ लगेर चाहिँ त्यस्तोलाई चाहिँ ध्यान दिएर बाहिर ल्याएर त्यसलाई चाहिँ पनिसमेन्टहरू दिनेतिर लाग्यो भने चाहिँ राम्रो हुन्छ होला है। र त्यही हो नि, यहाँ भिटेनले त अब उसले त गल्लीमा सानोमा कसरी हुर्केर आयो है, त्यो शब्दलाई त्यही शब्दहरू युज गरेर लाइक उसले छारा शब्दहरू एउटा दुइटा चाहिँ युज गरेको हुनसक्छ है। आफ्टर अल फेरि यो ऱ्यापमा होइन हिपहपमा त्यस्तो वर्ड्सहरू चलिरहेको नै हो होइन। त्यसले गर्दाखेरि यो चाहिँ अति लास्टै मलाई मन दुख्छ क्या यो शब्दले चाहिँ, यो बिग्रेको समाज बिग्रेर मेरो टाउकोमा खनेछ भन्ने किन के भन्ने छ नि, अपराधी सरकारले पालिरहेको छ भन्ने, यो चाहिँ अति मलाई क्या स्याड लाग्छ भनेको यो। र अहिले हाम्रो भिटेनको ग्रोथ हेर्दा, भिटेनको उसको होइन सक्सेस हेर्दाखेरि उसलाई के गरेको थियो होइन पुरानो दिनमा होइन, गभर्मेन्टले होस् या नेपाल पुलिसले होस् जसले के गरेको थियो त्यो देख्दाखेरि चाहिँ अति स्याड लाग्छ यार। त्यस्तो चाहिँ नगर्नुपर्ने हो, रेस्पेक्ट चाहिँ गर्नुपर्ने हो है, मेरो भनाइ चाहिँ त्यो हो है।
कोमा खनाउँदै हाल्या छ, के गर्न खोजेको थाहा छैन, जेल हाल्छ फाइदा छ र मलाई यहाँनिर बिग्रिसकेको यो समाज बिगारेर मेरो टाउकोमा 10वटा केस।
के गर्न खोजेको थाहा छैन, जेल हाल्छ। यो
मलाई मन पर्दैन गाडा निलो कलरको ड्रेस, मेरो सक्सेस भने मुजी हेर, डर लाग्छ आजकल समस्या हुँदैछ धेर, हेर सपनाहरू धेरै छ नि, जान दिन्न हुन्न खेरै पनि, काम छैन ट्वाल्ल पर्दै हेरेर नि, दक्ष धेरै नजिक हुनेछ अवश्य तेरो नै जित, दाइहरूले के गरेछ भाइ त्यो इतिहासलाई तँ हेरेर सिक्छु।
10वटा केस। पुलिसको ड्रेस निलो कलर। खतरा यार। खेरै पनि त यस। इतिहास हेरेर हेर।
राम्रो काम त्यही नर्क जान्छ, बानी बेहोराले यहाँ सब कुरा फरक पार्छ, जब हान्न थाल्छु ऱ्याप एक्कासी रगत तात्छ, किनकि मेरो सुरुवात भौ गल्ली र सडकबाट।
खतरा भनेको क्या, रगत तात्छ।
मेरो बानी बेहोराले यहाँ सब कुरा फरक पार्छ।
माया लाग्छ यार ब्रदरको। के हो लास्टको चाहिँ सकेको रहेछ है। Direction by James Lama and Biten अरे, जेम्स लामा खतरा यो एडिट पनि यो होइन। खतरा हो। ओके सक्यो है। या हेर्नु भयो होला नि होइन। सो त्यही हो गाइस है, लास्टै माया लाग्छ मलाई चाहिँ ब्रदरको सक्सेस होइन र ब्रदरको स्ट्रगल्सहरू देख्दाखेरि देखेर कसरी ग्रोन अप भयो है भन्ने कुराहरूलाई सम्झेर चाहिँ होइन, कति दुःखहरू कति परिस्थिति नराम्रो अप्ठ्यारो परिस्थितिमा ऊ त्यहाँ थ्रो भएर आयो नि त, त्यो हुँदाखेरि चाहिँ मलाई माया पनि लाग्छ प्लस खुसी पनि छु होइन। एउटा नेपाली भाषा बोल्ने मान्छे भएर यस्तो खतरा खतरा ऱ्याप गीत होइन, आफू ऱ्यापको त्यो फ्यान हुँदाले यस्तो खतरा खतरा ऱ्यापरको फ्यान हुनु र यस्तो ऱ्यापरको शब्दहरू गीतहरूमा रमाउनु होइन, त्यसमा पनि एकदमै एकदमै भन्दा पनि एकदमै खुसी छु। र अर्को कुरो भनेको I think नेपालले यतिको नाम चलेको भिटेन जतिको होइन, अहिले त टप नम्बर वानमा छ नि त, नम्बर वानमै भन्नुहोस् या नभन्नुहोस् तर मेरो लागि हो नम्बर वान नै हो भिटेन भनेको क्या। सो अबको केही वर्षमा केही समयपछि यतिको चर्चामा आउने ऱ्यापर चाहिँ I think पाउनु सकिँदैन होला क्या नेपालले होइन। पहिल्यै यामा बुद्ध त त्यस्तै के भयो है, र अहिलेको हालैमा भिटेन छ। त्यही भन्छु म चाहिँ, रेस्पेक्ट गर्नु होला है अब आर्टिस्टको त्यो वर्ड्सहरूलाई, उनीहरूको कन्टेन्टलाई रेस्पेक्ट नगरे पनि पर्सनली आर्टिस्टलाई चाहिँ एउटा रेस्पेक्ट चाहिँ गर्नु होला सबैले मिलेर, होइन? चाहे उसले राम्रो राम्रो गीत गाओस् या नराम्रो गीत गाओस्, तर होइन, as a viewer, as a हामी अब जनता भएर चाहिँ I think we need to respect। त्यही हो यार, खुसी लाग्छ होइन देख्दाखेरि, नयाँ नयाँ गीतहरू सुन्नु पाउँदाखेरि, स्टोरिजतिर हेर्नु पाउँदाखेरि, यहाँ गइरहेको छु, त्यहाँ गइरहेको छु भनेर कन्सर्ट हान्नुको लागि गइरहेको हुन्छ, एभ्री टाइम बिजी, होइन? सो आरएस गर्ने मान्छेहरू चाहिँ टन्नै हुन्छ है, खुट्टा तान्ने मान्छेहरू टन्नै हुन्छ, तर पनि हाम्रो ब्रदरले खुट्टा तान्दाखेरि कहिले झरेन क्या, पछि फर्केर कहिले हेरेन पनि। सो या, सक्सेस होइन, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि या फेरि अब नयाँ गीत आयो भने आउनेवाला छु, या पुरानै गीतमा पनि आउनेवाला छु भोलि पर्सिको दिन। त्यति समयमा भेटौँला फेरि है, भोलि पर्सि कहिले हुन्छ। Okay guys, thank you,